हेलो साथी, तपाईहरुलाई मेरो यौन शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले मूत्रनलीमा हुने संक्रमणको कारण, लक्षण र बच्नको लागि अपनाउनु पर्ने सावधानीहरूको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागु आजको विषयवस्तुतिर। मूत्रनलीमा हुने संक्रमण ठुलो बिरामी होइन। यदि यसलाई बेलैमा उपचार गराएको खण्डमा यसबाट धेरै हानि पनि पुग्दैन। मूत्रनलीमा संक्रमण बच्चादेखि बुढो मानिससम्मलाई हुने गर्छ। मूत्रनलीमा संक्रमण हुँदा गुप्ताङ्ग चिलाउने, दुख्ने, पोल्ने जस्ता समस्या हुन सक्छ। मूत्रनलीमा हुने संक्रमणलाई इङ्ग्लिसमा युरिनरी ट्र्याक्ट इन्फेक्सन भनिन्छ। सर्टकटमा यसलाई युटिआई पनि भन्ने गरिन्छ। मूत्रनलीमा संक्रमण हुने अनेक कारण हुन सक्छ, जस्तो कि जब कुनै मानिस पिसाबलाई धेरै बेर रोकेर राख्छ भने पिसाबमा भएको ब्याक्टेरिया र इस्ट मृगौला या मृगौलाबाट मूत्र थैलीसम्म आउने पिसाब नलीतिर जान्छन्, जसले गर्दा मूत्रनलीमा संक्रमण हुने गर्छ। यसको साथै सार्वजनिक शौचालयको प्रयोगबाट पनि कहिलेकाहीँ मूत्रनलीमा संक्रमण हुने समस्या सरेर आउन सक्छ। पुरुषको तुलनामा महिलामा संक्रमण हुने खतरा धेरै हुन्छ, किनकि महिलाको मूत्रनली पुरुषको तुलनामा छोटो हुन्छ। यौन सम्पर्कबाट पनि मूत्रनलीमा संक्रमण हुने समस्या एकबाट अर्कोमा सर्न सक्छ। अब आउनुहोस् जानु मूत्रनलीमा संक्रमण हुँदा कस्ता कस्ता लक्षण देखिन्छन् भनेर। यसमा देखिने लक्षणमा ज्वरो आउने, थकानको महसुस हुने, गुप्ताङ्ग चिलाउने, पोल्ने, दुख्ने या पटक पटक पिसाब लाग्ने, पेट दुख्ने, दुर्गन्धित र रङ्गमा परिवर्तन, फरक खालको पिसाब आउने आदि लक्षण देख्न सकिन्छ। आउनुहोस् जानु मूत्रनलीमा संक्रमण हुने कारणको बारेमा। मानिसको मृगौलाले रगतलाई छान्ने काम गर्छ र रगतमा रहेको विषादी या अनुपयोगी वस्तुहरूलाई पिसाबको माध्यमबाट बाहिर निकाल्ने गर्छ। यही पिसाब मूत्रथैलीमा पुग्ने गर्छ र मूत्रथैली भरिएपछि हामीलाई पिसाब फेर्न महसुस हुने गर्छ। तर कुनै कारणवश कसैले पिसाबलाई धेरै समयसम्म रोकेर राखेको अवस्थामा भने पिसाबमा रहेको ब्याक्टेरियाको कारणले मूत्रथैलीमा या मूत्रनलीमा संक्रमण हुन सक्छ। कोली ई नामक ब्याक्टेरियाको कारणले पनि कहिलेकाहीँ मूत्रनलीमा संक्रमण हुन सक्छ। शौचालयको राम्रो गरी सरसफाइ नहुनु पनि यसको कारण बन्न सक्छ। त्यही भएर जहिले पनि आफ्नो शौचालय सफाइ गरेर राख्ने गर्नुहोला। सम्भव भएसम्म सार्वजनिक शौचालयको प्रयोग गर्नबाट बस्नुहोला, जसबाट पनि मूत्रनलीमा हुने संक्रमण सर्न सक्छ। सुगर रोगीको लागि यो समस्या ठुलो समस्या हुन सक्छ, त्यही भएर बस्ने कोसिस गर्नुहोला। आउनुहोस् जानु केही सावधानी अपनाएर जसले तपाईलाई यस समस्याबाट केही हदसम्म राहत दिन सक्नेछ। पर्याप्त मात्रामा पानी पिउनु स्वास्थ्यको हिसाबले एकदम नै राम्रो हुन्छ। दिनमा कमसेकम पनि 3 देखि 4 लिटर पानी पिउने गर्नुपर्छ, जसले मूत्रनलीमा रहेका ब्याक्टेरियालाई बाहिर निकाल्न मद्दत गर्छ र तपाईलाई मूत्रनलीमा हुने संक्रमणबाट बचाउन मद्दत गर्छ। शारीरिक सम्बन्धपछि पिसाब फेर्ने गर्नाले पनि मूत्रनलीमा हुने संक्रमणबाट राहत पाउन सकिन्छ। पिसाब गरिसकेपछि गुप्ताङ्गको सफाइ गर्ने गर्नुपर्छ। यसको अलावा जहिले पनि कटनको मात्र अन्डरवेयर लगाउने गर्नुपर्छ, जसले गुप्ताङ्ग सुक्खा राख्न मद्दत गर्छ र ब्याक्टेरियाबाट हुने खतरा कम हुन्छ। यसको अलावा शौचालयको सरसफाइमा ध्यान दिएर पनि यो समस्यामा धेरै हदसम्म छुटकारा पाउन सकिन्छ। यदि तपाईलाई मूत्रनलीमा संक्रमण भएको शङ्का भएमा तुरन्त राम्रो डाक्टरसँग परामर्श गरी उपचार गराइहाल्नुपर्छ। समयमा नै रोगको पहिचान गरी उपचार गराएको खण्डमा बिरामीलाई धेरै हानि पुग्दैन र केही दिन औषधि सेवनपछि यो निको पनि हुन सक्छ। धन्यवाद। मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु।